ल हाम्रो बुहारी नानीले चाहिँ एभोकाडो बिउ उहाँले त्यो उत्पादन गरेर यहाँ यतिको लामो बनाएको छ है। ल यो चाहिँ एउटा तपाईँको गिलासमा पानी चाहिँ राखेर पनि हामीले बिउ बनाउन सकिन्छ है। यस्तो तरिकाले उहाँले चाहिँ बनाउनु भएको छ हाम्रो बुहारी नानीले। यसरी यो पहिला चाहिँ तपाईँको यो एभोकाडोको पहिला चाहिँ अब त्यो खाने भाग खाइसकेर पनि त्यो भित्रको दानालाई चाहिँ यसरी चिरेर चाहिँ दुई चिरा बनाएर दुईतिरबाट चाहिँ यसरी सिङ्काले घोचेर चाहिँ ठक्क यसरी पानीमा पहिला लाउने रहेछ है। अब मलाई पनि थाहा थिएन, अब बुहारीले सिक्नु भएको। ल यस्तो तरिकाले राखेपछि यो चाहिँ दानामै पछाडिबाट तपाईँको यो चाहिँ लगभग 1-1.5 महिना पछाडि चाहिँ यतिको भएको हो। ल यहाँ बिचमा चाहिँ उहाँले कलम काट्नु भएर चाहिँ यसरी उमार्नु भएको छ। जसले गर्दाखेरि तपाईँहरूले पनि यो विधि अपनाउनु होला। अर्को विधि भनेको तपाईँले यो कलम सिधै बोटबाट कलम काटेर पनि यो उत्पादन बिरुवा बनाउन सकिन्छ हैन। अर्को विधि चाहिँ यो दानाबाट जो अघि मैले भने त्यस्तो तरिकाले पनि बनाउन सकिँदो रहेछ। यो हुन त अब पहिला हाम्रो नेपालमा त त्यति थिएन, तर अहिले हालमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ उत्पादन भइरहेको अवस्था छ। सबैभन्दा पहिला चाहिँ अब यो मध्य अमेरिका र मेक्सिकोमा चाहिँ अब धेरै जस्तो फल पाउँथ्यो। यो चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर चाहिँ अहिले नेपालमा पनि जताततै फैलिएको छ। धेरै जसो चाहिँ अहिले नेपालमा यो धनकुटामा धेरै जसो उत्पादन भएको देखिन्छ। यो चाहिँ अब एभोकाडोको राजधानी नै भनिन्छ यो धनकुटामा। अब यो झुम्नु त अब झैँतै हुन्छ, पहाडमा धेरै जसो हिल साइडमा हुन्छ, तर यो अब तराई भेगमा पनि अब हुन्छ। धेरै ठाउँमा मैले देखेर चाहिँ यो बुहारीलाई मैले यो एभोकाडोको दाना ल्याएर ल यस्तो तरिकाले रोपेर त बुहारी भने यस्तो तरिकाले आएको छ है। जसले गर्दा तपाईँहरूले पनि एभोकाडोहरू रोप्नु होला है। एकदम अर्ग्यानिक फलमा चाहिँ फलफुलमा आउँछ यो होइन, एकदम स्वास्थ्यको लागि फाइदाजनक छ। तपाईँहरू पनि एभोकाडोलाई उत्पादन गरेर स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। अब यसलाई चाहिँ ठक्क उखेलेर यहाँ म गाड्न गइरहेको छु। ल यो अलिकति डाँडामा पनि हुँदैन, यो गहिरोमा पनि हुँदैन। यस्तो तरिकाले खाडल खनेर अब यहाँ म तपाईँहरूलाई रोप्ने तरिकाहरू म देखाउने छु। ल यस्तो तरिकाले चाहिँ एभोकाडो हामीले बिरुवा चाहिँ रोपेका छौँ। यसलाई चाहिँ तपाईँको माथि चाहिँ कलम काट्नुपर्छ है, त्यसले गर्दाखेरि चाहिँ यो भोलि गएर अनि त्यहाँ हाँगा फैलेर जान्छ। यो फलफुलबाट चाहिँ एकदम फाइदाजनक छ। यसलाई चाहिँ जसलाई यो चाहिँ स्वास्थ्यको लागि एकदम फाइदाजनक छ। यो फलफुलले चाहिँ फाइबर क्यालोरीको मात्रा चाहिँ बढाउँछ। जो हेल्दी हुन चाहनुहुन्छ भने यो फलफुल रोपेर यसरी अर्ग्यानिक फलफुल उत्पादन गरेर खानुहोला भन्न चाहन्छु। ल यस्तो तरिकाले चाहिँ यसलाई प्रोटेक्सन गरेका छौँ ताकि यो कुखुराहरूले सुँगुरहरूले चाहिँ यसलाई असर नगरोस् भनेर। ल तपाईँहरू पनि एकदम ताजा फलफुलहरू खानुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, सधैँ हेल्दी रहनुहोला भन्दै म बिदा हुन चाहन्छु। Okay, bye bye.